जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। मण्डलीमा परमेश्वरको शक्तिशाली कामहरूमा चाहिँ एउटा चाहिँ हो रोग निको बनाउने र अर्को चाहिँ हो भूतहरू मानिसमा भएकोलाई निकाल्ने र अर्को चाहिँ विभिन्न किसिमको मिराकल चमत्कारको कामहरू हो। तर यो मण्डलीमा जुन जति पनि यो रोगी निको बनाउने अनि भूतहरू निकाल्ने र अनि जुन यो चमत्कारको जुन मिराकलको काम छ नि, किन हुन सक्दैन त, हैन? त्यसको बारेमा चाहिँ मैले एउटा सानो एउटा वचन लिएर आएको छु। यसरी भनेको छ मत्ती 16:18-9 परमेश्वर प्रभु येशू ख्रीष्टले पिटरलाई भन्नुभएको थियो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमा स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। प्रभु येशू ख्रीष्टले हैन हाम्रो मण्डलीलाई हैन यो अधिकार चाहिँ एउटा साँचो दिनुभएको छ कि दुलहीलाई हैन पृथ्वीमा उहाँले राख्नुभएको दुलहीलाई यो साँचो दिनुभएको छ र अनि उहाँले त्यो अधिकार दिनुभएको छ र अनि भन्नुभएको छ तिमीले पृथ्वीमा जे फुकाउला त्यो स्वर्गमा फुकालिनेछ र जुन तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो चाहिँ स्वर्गमा बाँधिनेछ भनेको छ। यो वचन एकदम शक्तिशाली छ क्या। प्रभु येशू ख्रीष्टले दिनुभएको जुन यो अथोरिटी छ नि, यदि हामीले प्रोपरली युज गर्ने हो भने छ नि, उहाँको हिलिङ, मिराकल एन्ड डेलिभरेन्सको काम छ नि विदाउट डाउट हुन सक्छ। किनभने यसमा चाहिँ विश्वास मात्र होइन, तर एउटा ठुलो एउटा कुरा चाहिँ लुकेको छ, त्यो चाहिँ हो आज्ञाकारिता, टोटल सबमिसन। जसरी यो भनाइले के जनाउँछ भन्दाखेरि नि, मण्डली चाहिँ प्रभु येशू ख्रीष्टद्वारा स्थापित भएको हो र त्यो अधिकार चाहिँ हैन प्रभु येशू ख्रीष्टले मण्डलीको पास्टरलाई हैन दिनुभएको छ र उहाँको नेतृत्वमा भएको हैन लिडरसिप टिमलाई दिनुभएको छ कि। अब यो अथोरिटी भनेको के हो त? अथोरिटी भन्नाले हैन आदेश दिने वा अथवा नियम लागू गर्ने शक्ति र अधिकार भन्ने बुझिन्छ। यसले त्यस्तो शक्ति वा अधिकार भएको व्यक्ति वा संस्थालाई पनि जनाउँदछ। त्यो अधिकार चाहिँ पास्टर बुबालाई दिनुभएको कारणले गर्दाखेरि हामी हरेक विश्वासीले चाहिँ पास्टर बुवालाई हैन हामीले जुन दिनुपर्ने हैन सत्कार, मान, मर्यादा, इज्जत छ नि, हामीले उहाँको लिडरसिपमा छ नि हामी total every one of us need to come into the total सबमिसनमा आएर छ नि हामीले छ नि मण्डलीमा काम गर्न जरुरी छ क्या। त्यो गरेनौँ भने चाहिँ छ नि जुन प्रभुले दिनुभएको त्यो साँचोको जुन त्यो अधिकार छ नि, अथोरिटी छ नि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि नि पूर्ण रूपमा हैन लागू हुन सक्दैन। इक्जाम्पलको लागि चाहिँ हामीले एक राजाको 17:7-24 वचनलाई जब हैन सारपतको विधवाको बारेमा यसरी एउटा सत्य घटनालाई हैन बताएको छ र अनि प्रभुले चाहिँ एलियालाई यसरी हैन इन्स्ट्रक्सन दिनुभएको थियो। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोला पनि सुक्यो र जब परमप्रभुको वचन एलियाकहाँ आयो, अब झट्टै सीदोनको सारपतमा गएर त्यहाँ बस। प्रभुले हैन एलियालाई भन्दै हुनुहुन्छ र अनि प्रभुले भन्नुहुन्छ एलियालाई, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटा विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनीहरूले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटोमा मलाई अलिकति पानी ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि त्यसलाई हपारेर भने, कृपया गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाई खाई मर्नलाई घरमा केही झिजामिजा ल्याउनलाई खोज्दैछु। ठुलो अनिकाल लागेको कारणले गर्दाखेरि चाहिँ प्रभुले एलियालाई सारपतको विधवाका घरमा पठाउनु भयो र अनि सारपतको विधवाको घरमा चाहिँ ढुङ्ग्रोमा चाहिँ अलिकति पिठो र होइन एउटा अलिकति तेल मात्र बाँकी थियो र एलियालाई पनि होइन भोक लागेको कारणले गर्दाखेरि अलिकति पानी र रोटी बनाएर लिएर आऊ भनेर छ नि सारपतको विधवालाई चाहिँ इन्स्ट्रक्सन, आदेश दिनुभएको थियो कि। अनि एलियाले त्यसलाई भन्यो, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने चाहिँ गरी, यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। यसमा एउटा यस्तो इन्ट्रेस्टिङ मिराकल भएको छ नि, सारपतको विधवा र उसको छोरोले के सोचेको हुन्छ भन्दाखेरि अब अनिकाल आइसकेको छ र मेरो ढुङ्ग्रोमा भएको पिठो र तेलबाट म चाहिँ एउटा रोटी बनाउने छु र म र मेरो छोरा खानेछु र यो चाहिँ हाम्रो लास्ट मिल हुनेछ र होइन, त्यसपछि चाहिँ हामी मर्छु भनेर छ नि उसले सोचिसकेको हुन्छ। किनभने अब एकदमै ठुलो होइन अनिकालको कारणले गर्दा त्यहाँ कुनै खानेकुरै थिएन। तर जब एलिया आयो र अनि होइन सारपतको विधवालाई भन्यो, तिमी नडराऊ होइन, मैले जे भनेको छु त्यही इन्स्ट्रक्सन तिमी गर भन्दाखेरि छ नि होइन सारपतको विधवाले चाहिँ यसरी होइन जे इन्स्ट्रक्सन दिएको थियो नि, जुन कुरा गर्नु भनेको थियो नि, आज्ञाकारिताको कुरा थियो नि, त्यो चाहिँ गरेको हामीले भेटाउँछ। र अनि यसो भएको छ यहाँ, किनकि एलियाद्वारा परमप्रभुले भन्नु भए चाहिँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। केही समयपछि त्यस स्त्री त्यस घरको मालिकको छोरा बिरामी पऱ्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। अनि के मिराकल भएको छ भन्दाखेरि सारपतको विधवाले आज्ञाकारितामा आएर रोटी बनाएर एलियालाई रोटी र पानी दिएपछि छ नि उसको त्यो ढुङ्ग्रोमा भएको होइन पिठो र अनि त्यो भाँडामा भएको तेल छ नि अटोमेटिकली छ नि भरियो र त्यो कहिले पनि सकिएन कि त्यो कम्प्लिटली होइन त्यो सायद 6 मन्थ्सको जुन त्यो होइन त्यो अनिकालको समयमा चाहिँ उसको त्यो भाँडो चाहिँ कहिले पनि रित्तिएको थिएन क्या। त्यो मिराकल भएको थियो। किन भन्दाखेरि नि सारपतको विधवाले चाहिँ आज्ञाकारितामा आएर होइन परमेश्वरको होइन छोरा अथवा परमेश्वरको दासले भनेको कुरा छ नि ठ्याक्कै गरेको थियो। त्यसै गरेर मण्डलीमा पनि छ नि हामी हरेकले जब आज्ञाकारितामा आएपछि नि होइन पास्टरले भनेको अथवा पास्टर बुवाले भन्नुभएको हरेक इन्स्ट्रक्सनलाई हामी हरेकले छ नि टोटल सबमिसनमा आएर छ नि हामी फलोअप गर्छौँ र उहाँको आदेशलाई मान्छौँ नि। मण्डलीमा छ नि total healing, deliverance, miracle automatic हुन्छ क्या। हामीमा चाहिँ अहिले के समस्या छ भन्दाखेरि नि that total submission we lack of के। हामीमा त्यो टोटल होइन सबमिसन ल्याक अफ भएको कारणले गर्दाखेरि चाहिँ हामीमा त्यो छ नि हिलिङ एन्ड डेलिभरेन्स र मिराकलको काम चाहिँ हुन सकेको छैन। र यहाँको घटनामा चाहिँ के भएको छ भन्दाखेरि फेरि होइन त्यो विधवाको छोरो बिरामी भएको छ कि, अनि बिरामी भयो, सिकिस्त बिरामी भएको छ र अनि आखिरमा त्यसले सास फेर्न छोड्यो भनेर भनेको छ। र अनि तब त्यो स्त्रीले एलियालाई यसो भनेको छ, हे परमेश्वरको जन, तपाईँले मेरो विरुद्धमा के छ र? के तपाईँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? होइन। अनि एलियाले जवाफ दिएर यसो भनेको छ, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीको हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगेर त्यसलाई आफ्नो ओछ्यानमा राखी। त्यसपछि तिनीहरूले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरो परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो?
तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्ना पसेर परमप्रभुले हपारेर भने, हे परमप्रभु, परमप्रभुलाई हपारेर भने, हे परमप्रभु परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको कुरा सुन्नुभयो र त्यसको जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठामा तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त, तिम्रो छोरो जिउँदैछ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई थाहा भयो कि तपाईँ परमेश्वरको जन हुनुहुँदो रहेछ, तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। यसबाट चाहिँ दुईवटा कुरा बुझिन्छ। एउटा चाहिँ परमेश्वरको जनहरूलाई होइन, सारपतको विधवाले आफ्नो लास्ट मिल पनि दिएको थियो कि that's the sacrifice के, this is the sacrifice what the Jesus Christ has made for us के, होइन। उहाँले पनि हामीलाई होइन उहाँको रगतको बलिदान दिनुभएको थियो नि। त्यस्तै सेक्रिफाइस हरेक होइन मण्डलीको जनले छ नि आफ्नो लिडर्स होइन स्पेसली पास्टरको निम्ति गर्न सक्नुपर्छ र अनि दिने काममा होइन हामीले दिनुपर्छ र अनि आज्ञाकारितामा आउनुपर्छ र अनि हामीले टोटल सबमिसन गऱ्यो भने छ नि मण्डलीमा होइन हिलिङ, डेलिभरेन्स एन्ड मिराकल अवश्य हुन्छ। र हामीले अर्को एउटा घटना हेरौँ जसमा चाहिँ 2 राजा 5:1-14 होइन नामानको राजा होइन राजाको सेनाको सेनापतिको बारेमा होइन नामान, जसको नाम चाहिँ नामान थियो, यसरी भनेको छ। नामान आरामका राजाका सेनापति थिए। उनी आफ्नो मालिकको दृष्टिमा एक ठुलो मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए। नामान चाहिँ कुष्ठरोगी थियो र अनि उसलाई चाहिँ दो हिज होइन सेनापति भए तापनि उसलाई त्यो कुष्ठरोगबाट जसरी पनि निको बनाउनु पर्ने थियो, किन त्यो बेलामा चाहिँ कुष्ठरोग चाहिँ निको नै हुँदैन थियो। कुष्ठरोग चाहिँ यस्तो रोग हो जसमा चाहिँ के भन्दाखेरि मासुमा छ नि त्यो रोग लागेपछि चाहिँ मासु चाहिँ पग्लँदै पग्लँदै गएर मासु झर्दै झर्दै गएर होइन अन्त्यमा मान्छे पुरै मर्थ्यो कि होइन। हामीले कुष्ठरोग लागेको देखेका छौँ नि होइन, खुट्टाबाट झर्छ, त्यसपछि भन्दा पुरा शरीरमै नै हरेक मासु झर्छ नि, अनि मान्छे मर्छ नै कि। तर नामानलाई छ नि होइन परमप्रभुले चाहिँ यसरी बचाउनु भएको छ। तब अरामबाट दलहरू गएर इजरायलीबाट एउटा जवान ठिटीलाई कैद गरेर लिएर आएका थिए। त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नो मालिकलाई भने, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। नामान आफ्नो मालिक कहाँ गएर इजरायलबाट ल्याएको त्यस ठिटीले भनेको कुरा बताइदिए। अरामका राजाले जवाफ दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन चाँदी, 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथ म तपाईँका मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनु होला। इजरायलका राजाले यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको रोग कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको निहुँ खोज्दैछ। इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँ किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ मकहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछ भनी जान्नुहोस्। यसैले नामान आफ्नो घोडाहरू रथहरूको साथमा गएर एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यस्तो भन्ने एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका त्युँ हुनेछ, तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्के आएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कस दमस्कसका अवान र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरले उनी कहाँ आएर उनलाई भने, हे पिताजु, आफ्नो अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यहाँ पनि के भएको छ भन्दाखेरि नि, नामानलाई चाहिँ नोकर्नीले आज्ञाकारिताको कुरा चाहिँ सिकाएको छ र अनि नामानले चाहिँ यसो गरेको छ। यसैले उनी तल ओर्लेर परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्युँ भयो र जवान केटाको जस्तै भयो। आमेन। नामान चाहिँ पूर्ण रूपमा निको भएको छ र किन भन्दाखेरि नि उसले चाहिँ आज्ञाकारितामा आएर काम गरेको थियो। जसरी एउटा घरमा बाबुको अधिकार हुन्छ, स्कुलमा एउटा टिचरको अधिकार हुन्छ र अफिसमा तपाईँको बोसको अधिकार हुन्छ, त्यसै गरेर चर्च मण्डली परिवारमा चाहिँ होइन पास्टर र लिडर्सहरूको के हुन्छ त होइन अधिकार हुन्छ। र यदि हामीहरू चाहिँ होइन मण्डलीमा होइन हामीहरू उहाँहरूको होइन लिडरसिपमा हामी टोटल सबमिसनमा आउन सक्यौँ र होइन हामी आज्ञाकारिता भएर उहाँहरूको हरेक होइन आज्ञालाई हामी मान्न सक्यौँ भने, जसरी नामान निको भएको थियो, जसरी सारपतको विधवाको घरमा कहिले पनि खानेकुराको कम भएको थिएन र उसको छोरा निको भएको थियो, त्यसै गरेर हाम्रो मण्डलीमा पनि होइन रोग निको हुने, होइन भूतहरू निकाल्ने र अनि चमत्कार र अचम्मको कामहरू हुनसक्छ भनेर परमप्रभुले आज हामीलाई भन्दै हुनुहुन्छ। आमेन।